आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
दर्शकवृन्द नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेष बन्जाडे। चुनावअघि आँखा हेर्न नसक्ने गरी माला लगाएर म पनि जेनजी हुँ भन्दै हिँड्ने एमालेका युवा नेता सूर्य थापा प्युठानमा पराजित हुनुभयो। उहाँ हार्नु मात्र भएन, रासोपाका विजयी उम्मेद्वार सुशान्त वैदिकको निकटतम प्रतिद्वन्द्वी समेत बन्न सक्नु भएन। जनताले तेस्रो स्थानमा पुर्याइदिए। घर दैलोमा जाँदा जहाँ जे काम भेटिन्छ त्यही गर्न तम्सिहाल्ने थापा साह्रै जनप्रिय जस्तो देखिनुहुन्थ्यो। गाह्रो लगाउनेदेखि रोटी बेल्ने, साग काट्नेदेखि मकै भुटेका उहाँका भिडियोहरू सामाजिक सञ्जालमा खुबै छाइरहे। तर जनताले उहाँलाई माला दिए, भोट चाहिँ दिएनन्। आफ्नो पार्टी र नेतृत्वको बचाउमा अति कठोर टिप्पणी गर्ने, विरोधीलाई अति होच्याएर बोल्ने शैलीका कारण एक थरी जनमत सूर्य थापाको विपक्षमा थियो। भन्नेहरूले केसम्म भन्थे भने एमालेमा अरूले जिते पनि अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेत र थापा चाहिँ हार्नै पर्छ नभन्दै परिणाम त्यस्तै आयो। जनताले उहाँहरूलाई हराइदिए। चुनाव हार्नुको कारण के जस्तो लागेको छ? आफ्नो शैलीमा परिवर्तन गर्ने कि सकिने? एमालेमा नीति र नेतृत्व फेर्ने बेला भएकै हो? एमालेलाई पहिलेको अवस्थामा कसरी फर्काउने सम्भावना छ? फेरि वाम एकताको बाँसुरी बज्छ कि अब त्यो बाँसुरी भाँचियो? कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा एमाले कसरी सहयोग गर्छ? आज यस्तै यक्ष प्रश्नहरू गर्दैछौँ प्युठानमा पराजित एमालेका उम्मेद्वार सूर्य थापालाई। सूर्यजी, यक्ष प्रश्नमा स्वागत छ।
धन्यवाद, नमस्कार।
प्युठानी जनता साँच्चै बाठा हुनुहुँदो रहेछ होइन? भयभरका माला, थरी थरीका माला सूर्य थापालाई, भोट चाहिँ अरूलाई दिनुभयो होइन?
अहिले यो भाष्यका आधारमा यो न्यारेटिभ बनाएर विश्लेषण गर्ने धेरै विश्लेषकहरू मैले चाहिँ सोसल प्लेटफर्ममा देखिरहेको छु। तपाईँलाई पनि त्यसको प्रभाव पर्यो होला। तर मलाई के लाग्छ भने ती माला र निर्वाचन परिणाममा खास अन्तर परेको छैन। मैले 2079 साल र यसपालि दुईचोटि चुनाव लडेँ। 79 सालमा म घोषित गठबन्धनसित मुक्केबाजी खेलेर जितेका थिएँ। यसपालि छद्म गठबन्धन भयो, मैले त्यसलाई म्याच फिक्सिङ भनेको छु। त्यो गठबन्धनलाई मैले मुक्का प्रहार गर्न पाइनँ कि निशानै पाइनँ।
किन?
छद्म
मालामा तिरिमिरी हुनुभयो क्या?
होइन,
फेरि आँखै नदेख्ने गरेर माला लाउनुहुन्थ्यो, त्यो गठबन्धनै देखिएन क्या?
एकदमै छद्म गठबन्धन भयो। अब प्युठानमा राष्ट्रिय जनमोर्चाको जमानत जफत भयो, मैले त यो सोचेको थिइनँ।
मोहन विक्रम सिंहको गृह जिल्लामा
तपाईँलाई त थाहा छ नि।
मलाई थाहा छ त्यहाँको बारेमा।
त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाको जमानत जफत हुन्छ। अब विकासका निम्ति देवदूतको रूपमा आउनुभएका साथीहरूले चुनाव हार्नुपर्छ जस्तो जुन रिजल्ट आएको छ नि, यो तिरिमिरी झ्याँई भएको छ सबैलाई भन्ने लाग्छ। म त भएँ। मैले त यसलाई एकदम वस्तुगत रूपमा विश्लेषण गरेको छु। निशाना भेट्दा मैले मुक्केबाजीमा जितेको छु। जब निशाना भेटिएन नि, मेरो मुक्केबाजीले काम लागेन, काम गरेन।
निशाना भेट्न किन सक्नु भएन? तपाईँ बढी फन्डामा अल्मलिनुभयो, भाइरलतिर लाग्नुभयो, सोसियल मिडियाको अल्गोरिदममा माथि पर्न जे भेट्यो त्यही काम गर्नुभयो, भित्र गठबन्धन भएको पत्तो पाउनु भएन।
माघ 6 गते उम्मेदवारी दिएपछि नै त्यहाँ एउटा तस्बिर थियो। प्रतिस्पर्धामा 14 जना उम्मेदवार भए पनि कि एमाले जित्छ कि नेपाली कङ्ग्रेसले जित्छ भन्ने हिसाबले अरू 12 जना उम्मेदवार त सिन आउट जस्तै स्थिति थियो।
रासोपा तपाईँहरूको राडारभित्र थिएन? तपाईँहरूलाई च्यालेन्ज गर्ने
अहिले चुनाव जितेर उहाँहरू पालिका स्तरमा पुग्नुभयो। चुनाव जितेको साथी उहाँ आफैले कसले भोट हाल्यो भन्ने थाहा पाउनु भएको छैन भनेपछि हामीले थाहा पाउने त कुरै थिएन नि।
त्यो त रासोपाका अधिकांश उम्मेद्वारलाई नै भनौँ जनता पुरै उर्लेर उल्टेरै हाल्दै त कसले हाल्यो कसले हाल्यो कहाँ पत्तो त कसैलाई थाहा
होइन, उहाँहरूले मेहनत गरेर च्यालेन्ज गरेको त होइन नि, अहिले चुनाव जितेर जाँदा पनि ती मतदाता उहाँका अगाडि मेरो जिल्लामा चाहिँ प्रकट हुन सकेको देखाएको छैन।
होइन, जनताले पत्याइदियो।
उहाँहरू वडा अध्यक्ष कहाँ, पालिका अध्यक्ष कहाँ, विभिन्न ठाउँमा गएर बधाई लिँदै हिँड्नु भएको छ। जनस्तरमा जस्तो मैले त एक महिना टोल टोलमा गएर बधाई ग्रहण गर्न भ्याइ नभ्याइ भएर जनस्तरबाट त्यो खालको स्वागत बधाई पाएको थिएँ नि त अघिल्लो पालि।
तर उहाँको केन्द्रीय पोलिसी नै छैन है, फेरि बधाई ग्रहण गर्ने अनि पछि गएर विजय जुलुस या र्याली नगर्ने भन्ने नै छ।
होइन, विजय भएपछि उहाँले र्याली गर्नु भएन भन्ने त मैले पत्याउन्न। जति मान्छे आएको थिए ती सबै लिएरै र्याली निकाल्नु भयो हो खलङ्गा बिजुवारमा। त्यसपछि जनस्तरमा पनि जानुभयो हो, जनतै आएन नि त। अब
त्यो के हो जस्तो लाग्छ सूर्यजी? उहाँको आफ्नो खास क्याडर नभएको कारण वा अथवा रासोपाका खास समर्थक नभएकै कारणले गर्दा त्यो स्थिति आयो कि? अझ भन्छु म, कङ्ग्रेस, एमाले, नेकपा लगायतलाई माया गर्ने, समर्थन गर्ने पहिलाको जनमत अहिले यता सोरिएर आएको हो नि त।
यस्तो भएको, उहाँहरूले पनि कल्पना गर्नुभएको थिएन, हामीले त निर्वाचन हुन्छ भन्ने कल्पना पनि गरेका थिएनौँ र यो परिणामको यी दुवै चिज अकल्पनीय हुन् मेरो हकमा भन्नुहुन्छ भने।
निर्वाचन परिणाम पनि
परिणाम पनि अकल्पनीय हो।
र 21 गतेको निर्वाचन।
निर्वाचन हुँदा हामी जित्छौँ भन्ने थियौँ, अनि 21 गते निर्वाचन हुन्छ भन्ने पनि अकल्पनीय नै घटना परिघटना हो।
तपाईँको त्यो प्रचार शैली देख्दा देशैभरि र सोसल मिडियामा त्यो अल्गोरिदमले पनि तपाईँलाई लुकाउनै सकिरहेको थिएन कि तपाईँ जबरजस्त छाइरहनु भएको थियो।
अहिले पनि, अहिले आलोचना गर्दाखेरि पनि सूर्य थापालाई मतदाताले मन पराएका थिएनन् भनेर त कसैले भन्न सकेका छैन।
अब मतदाताले मन पराएका थिएनन् भन्ने कुरा त मतदानले नै देखायो।
आलोचना
अब तपाईँले जे दाबी गरे पनि त्यो मतपेटिकाले नै देखायो, सङ्ख्याले नै देखायो।
त्यो होइन, त्यो रिजल्टलाई त मैले स्वीकार गरेको छु।
वा सन्तुष्टि भन्नु छ नभन्नु स्वीकार्नु।
मैले सोसल मिडिया मार्फतै जसको जितेको घोषणा भएको छ उहाँलाई बधाई दिएको छु। रिजल्टका बारेमा मेरो कमेन्ट छैन। त्यसो भएको हुनाले मैले के भन्दैछु भने
तपाईँ तेस्रोमा पुग्नुको बारेमा कमेन्ट छ?
तेस्रोमा त यस्तो थियो, प्युठानमा हामी दुईटाका बिचमा प्रतिस्पर्धा चाहिँ साँच्चीकै राम्रो प्रतिस्पर्धा थियो। नेपाली कङ्ग्रेसको उम्मेदवार र मेरो बिचमा हामी व्यक्तिगत रूपमा असाध्यै चाहिँ एकअर्कालाई मान सम्मानै गर्ने गरी नै प्रतिस्पर्धामा थियौँ। अब बाँकी कुरामा पहिलो, दोस्रो, तेस्रो, पहिलोको अनुमानै चाहिँ मिलेन भनेपछि दोस्रो तेस्रोतिर मैले खास विश्लेषण गरिनँ,
त्यसमा चिन्ता गर्ने कुरा भइदिएन।
त्यो चिन्ताको विषय लागेन। होइन,
तपाईँलाई लागेको थियो नेपाली कङ्ग्रेसको उम्मेदवारले जित्नुहुन्छ, जित्यो भने नत्र म जित्छु भन्ने नै थियो।
मै चुनाव जित्छु भन्ने थियो, प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँगै हुन्छ भन्ने थियो।
प्रतिस्पर्धा दुईटाको बिचमा।
त्यसमा 17 गते पछिको म तपाईँलाई एकदम रिजल्ट केन्द्रित भन्छु है। अघि भने मैले राष्ट्रिय जनमोर्चाको जमानत जफत भयो। मभन्दा उमेरका हिसाबले र पोलिटिकल इन्भल्भमेन्टका हिसाबले धेरै पुरानो चाहिँ उम्मेदवार हुनुहुन्थ्यो तिलक जीसी। व्यक्तिगत रूपमा उहाँ चाहिँ राष्ट्रिय जनमोर्चाको भोट सबै सुरक्षित गर्नुहुन्छ, कम्तीमा पछिल्लो निर्वाचनको 9,900 भोट भन्ने थियो, जमानत जफत भयो। अर्को नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारको भोट चाहिँ झन्डै 13,000 भोट सुरक्षित गर्नुहुन्छ भनेको उहाँ पनि लुज गर्नुभयो, आधा जति नै भोट। उहाँको आधा भोट चाहिँ राष्ट्रिय जनमोर्चाको चाहिँ 100-150 भन्दा तल मतदाता भएको ठाउँको भोट सबै घन्टीमा ट्रान्सफर भयो। त्यो मेरो मतदान केन्द्रमा पनि देखेँ मैले, जिल्लाभरि पनि देखेँ। अनि माओवादी केन्द्रबाट निर्वाचित भएका कतिपय जनप्रतिनिधिसम्मले, ती मान्छेका नाम चाहिँ मैले भन्दिनँ, अन्तिम घडीमा आफ्नो उम्मेदवारलाई होइन, नेकपाको उम्मेदवारलाई होइन, घन्टीलाई चुनाव प्रचार गर्दै भोट मागेर हिँड्नुभयो। र के के फ्याक्टरले काम गर्यो? राष्ट्रिय पहिला माओवादी केन्द्रबाट निर्वाचित भएको 9074 ल्याउनु भयो, उहाँको भोट आउनुपर्ने कम्तीमा 13,000 भोट घट्दैन, उहाँ त्यो पार्टीको नेतृत्व तहकै मान्छे हुनुहुन्थ्यो।
माओवादी भनेको नेकपाको कृष्णध्वज खड्का 9074 ल्याउनु भयो उहाँले। ओके, गिलासको चाहिँ तिलकबहादुर जीसीले 7654 ल्याउनु।
उहाँको 9900 त उहाँको आफ्नै भोट थियो। कम्तीमा मोहनजी नै, मोहन विक्रमजी नै उहाँको प्रचारमा यसरी हिँड्नु भएको थियो कि मोहनजीले अगाडि अगाडि रासोपा चाहिँ अमेरिकनहरूको इन्ट्रेस्टमा काम गरेको पार्टी हो, अनि बारबारा फाउन्डेसनको यहाँ पेनिट्रेसन छ, अरू उम्मेदवारहरूलाई तिनको साथ छ भनेर प्रशिक्षण दिँदै हिँडेको पनि कार्यकर्ताले सुने, भोट चाहिँ घन्टीमा हाल्यो।
तर भोट क्रस, ओके, गोविन्दराज पोखरेलले 18,338 ल्याउनु भयो।
यो स्थिति भयो। उहाँको 17,000 भोट पछिल्लो निर्वाचनको थियो।
ए, बढाउनु भयो।
1000 भोट चाहिँ उहाँको पछिल्लो निर्वाचनभन्दा बढेको छ। व्यक्तिगत रूपमा उहाँको चुनाव परिचालनमा अलि बढी एमालेमाथि उहाँ केन्द्रित हुनुहुन्थ्यो। उहाँको पनि प्रतिस्पर्धी म थिएँ। जसरी मैले गोविन्दजीसँगै प्रतिस्पर्धा हुन्छ भन्ने ठानेको थिएँ, उहाँले पनि प्रतिस्पर्धा चाहिँ एमालेमाथि नै अलि बढी निशाना लाउनु भयो।
उहाँले चाहिँ भोट बढाउनु राम्रो देखियो होइन त, उहाँको हकमा देखिने नै भयो नि।
समानुपातिकमा हेर्नुभयो भने उहाँ कङ्ग्रेसलाई पहिलो बनाउन सक्नु भएको छैन, हामीभन्दा चाहिँ अगाडि ल्याउन सक्नु भएको छैन।
भोट बढाउनु भयो,
व्यक्तिगत भोट बढाउनु भयो र त्यसमा अरू विभिन्न फ्याक्टरले काम गरेका छन्, तर रिजल्टमा चाहिँ उहाँले केही भोट बढाउनु भयो।
सुशान्त वैद्यको 27,469, तपाईँको 16,710 मत आयो।
सुशान्त वैदिकको र रासोपाको भोटमा सुशान्त वैदिक 3000 भन्दा धेरै भोटले पछाडि हुनुहुन्छ। त्यसमा के फ्याक्टरले काम गर्यो भने प्रत्यक्षमा गोविन्दजीलाई दिने, समानुपातिकमा चाहिँ रासोपालाई दिने भन्ने पनि थियो, एउटा म्याच फिक्सिङ त्यो पनि थियो। तर प्रत्यक्ष समानुपातिक दुवैमा हालिदिए, त्यो कारणले पनि त्यो मिलेमतोले काम गरेन।
यो म्याच फिक्सिङमा तपाईँको अनुहार हेरेर मान्छेले मत दिएनन् कि तपाईँको अनुहारमा केपी ओलीलाई देखे? फेरि
सूर्य थापालाई नै देखे त्यहाँ, केपी ओलीलाई भन्दा सूर्य थापालाई नै के देखे भने यो चाहिँ हिजो 5वटा पार्टी मिलेर लड्दाखेरि त जितेको मान्छे, यो चान्चुन होइन, एक्लै सकिन्न, एक्ला एक्लै सकिन्न, घोषित रूपमा सकिन्न, यसले थाहा पायो भने सकिन्न, गुपचुप जे जे गर्नुपर्ने हो गुपचुप गर्नुपर्छ भनेर मेरो पार्टीभित्रका पनि केही मान्छे को त्यो भूमिका अहिले विभिन्न हिसाबले म कहाँ आइपुगेको छ। गोविन्द पोखरेलजीको ओपोनेन्ट फ्याक्सन छ काङ्ग्रेसको, जबरजस्तै छ, त्यो फ्याक्सनको भोट पनि अन्तिममा घन्टीलाई डाइभर्ट भएको छ। त्यो गोविन्दजीले पनि थाहा पाउनु भएन जस्तो लाग्छ।
तपाईँ भित्र पनि अन्तर्घात भयो, एमाले भित्र पनि?
म अन्तर्घात भन्दिनँ,
तर केही भोट चाहिँ तपाईँहरूको पनि क्रस भएर घन्टीमा गयो।
केही चाहिँ मान्छेहरू भदौ 24 गते पछि एक ढङ्गले भन्नुहुन्छ भने पार्टीसँग चाहिँ अलि असन्तुष्ट भएको 23 र 24 को घटनापछि 23 गते नै पार्टीमा छैन भनेर लेखेका मान्छे थिए।
प्युठानमा पनि त्यस्तो थियो कति जति मत गयो होला त्यो?
दुईटा वडामा चाहिँ, एउटा पालिकाको दुईटा वडामा त त्यो भोट देखिने गरी गयो। त्यो भोट चाहिँ ती मान्छेहरू चाहिँ त्यो भूमिकामा छन् भन्ने कुरो मतदान अघि नै मेरो जानकारीमा आएको थियो। तर लास्ट आवरमा चाहिँ हामी किन केही गर्ने स्थिति थिएन भने त्यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ।
तपाईँ चाहिँ मालामा किन भुल्नुभयो, त्यहाँबाट जान्छु म।
होइन, माला
तपाईँ किन त्यस्तो सतही खालको चुनाव प्रचार?
होइन, त्यो सतही होइन। हामीले हारेको वडा थियो एउटा कोचीबाङ। 70 सालमा हाम्रो एजेन्ट राख्ने मान्छे पनि थिएन, एउटा भोट पनि थिएन। अनि त्यो भन्ज्याङ नेटा भन्ने ठाउँमा जाँदा मेघराज पुन भन्ने साथी हुनुहुन्छ, म सम्झिन्छु, त्यहाँ चाहिँ एक डोका माला, सयपत्रीको माला, अनि त्यसपछि लाली गुराँसको थुङ्गा चाहिँ लिएर बस्नुभएको रहेछ। माला लगाइदिनु भयो। मैले माला निकाल्न खोजेँ, कार्यक्रम यहाँ होइन, केही हिँड्नुपर्छ, तल गहिरामा छ भन्नुभयो, अनि हिँडाउनु भयो। त्यसपछि मेरो मोबाइलबाट चाहिँ साथीहरूले भिडियो खिचिदिनु भएछ, त्यो हिँडिराखेको, त्यो रातो भालेको शिर जस्तो गरिकन लाली गुराँसको थुङ्गा मेरो दुईटा कानमा सिउरिदिने, माथि टुप्पिनेर पनि माथि सबभन्दा मालाको माथि पनि लगाइदिने गर्नुभएको रहेछ। मैले हेरेँ।
खिच्न लगाइदिएको त तपाईँले नै होला,
मेरो टिमले त्यो चाहिँ मेरो मेरो सचिवालयले त्यो खिचे रहेछ, मैले हेरेँ।
सचिवालयले,
र सोसल मिडिया
लगाइदिएको होइन, भिडियो खिच अनि भिडियो हालेपछि चाहिँ फैलिन्छ भनेर,
त्यो होइन, भिडियो खिच भनेर भिडियो खिच भनेर त सचिवालयले स्वाभाविक रूपमा विभिन्न ठाउँका खिच्ने नै भयो, बोलेका कुरादेखि सबै, तर त्यो नै खिच भनेर त मैले भनिनँ। अनि त्यसपछि मैले त्यो मालाको मलाई के एउटा कुरा गरेको थियो भने सोसल मिडियामा एकदमै बढी आलोचना गर्ने काम योजनाबद्ध रूपमा मेरा विरुद्ध चलिराखेको थियो।
तपाईँ मात्रै होइन, म भन्दै तिनजनाका विरुद्ध, नेकपा एमालेका तिनजना, अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेत र सूर्य थापा। मान्छेहरूले तपाईँहरूलाई मन नपराउने जनमत या जनताले के भन्थे भने एमालेमा अरूले जितोस् बरु, तर यो तिनजनाले चाहिँ जित्दै हुन्न भन्ने थियो।
तिनजनाकै विरुद्ध चाहिँ त्यो चाहिँ थियो होला, तर म त 51 दिनमा 52 दिनमा बल्ल काठमाडौँ फर्केँ होइन। यो डाटाले पनि काम नगर्ने, नेटवर्कले काम नगर्ने ठाउँमा थिएँ नि त म त धेरै त।
माला तपाईँले के के लगाउनु भयो?
अनि म भन्दै थिएँ त्यहाँ माला लगाइसकेपछि मैले त्यो भिडियो हेरेँ, भिडियो सानो थियो। त्यो सोसल मिडियाको त्यो आलोचना र जनताले अब त्यो भन्नुहुन्छ भने पछिल्लो पङ्क्ति, पछिल्लो जनमतका हिसाबले मसँग पहिलोचोटि भेट भएको साथी हो मेघराज पुन र एमालेसँग पछिल्लो कालमा जोडिएका साथीहरू हुन् ती, जो मान्छेहरू मालासहित भन्ज्याङ नेटामा कोचिबाङको जुट्नु भएको थियो। त्यो मालाको भिडियो राखेपछि मलाई देशभरिबाट प्रतिक्रिया के आयो भने माला बढी आयो भन्ने थियो। म तपाईँलाई भन्छु कि म गोरखपुरबाट माला लिएर त किनेर लगेर प्युठान त लाएको थिइनँ, नेपालमा त्यो पनि छ। माला महात्म्य भनेर मैले दुईवटा सिरिजमा लामो स्टोरी लेखेको छु। यो भारत र नेपालका धेरै पोलिटिसियनहरूले 100 किलोका, 50 किलोका, 10 किलोका माला लाउने त्यो अवस्थाको पनि उदय जीएमको एउटा अनलाइनमा उदय जीएमले पछि उहाँ त माला रुचाउने मान्छे होइन, के भएको भनेर पनि कमेन्ट गर्नुभएको थियो। त्यो पनि मैले हेरेको थिएँ। मैले उहाँलाई रिप्लाई के गरेँ भने यो माला गोरखपुरबाट किनेर ल्याइएको होइन भनेर मैले चाहिँ रिप्लाई गरेको थिएँ। र म
तर तपाईँ कस्तो छुच्चो चाहिँ बोल्नुहुन्छ कि त्यहीँनिर चाहिँ मैले लगाउन खोजेको होइन, मेरो आशै थिएन, जनताले लगाइदिनु भयो, यो चाहिँ मैले चाँडै निकाल्छु भन्न नसक्ने।
आशय नै त्यही हो। र फेरि क्लियर के थियो भने त्यहाँ माला उहाँहरूले लगाइदिनु भयो होइन।
त्यो बोल्न चाहिँ त किन बोल्नु
सुन्नु न, अनि होइन, मैले के भन्दै थिएँ भने जे हो मलाई फिल भएको सही कुरो बोल्ने हो सबभन्दा।
प्याच्च बोल्ने बानीले तपाईँलाई यहाँसम्म ल्यायो।
होइन, अर्को कुरा के हो भने अनि मैले त्यहाँ माला लगाइसकेपछि त्यो माला त मैले तपाईँलाई भनेको छु नि, यही हिमालय टिभीकै टिमलाई पनि भनेको छु मैले, सायद 2 ट्रकभन्दा बढी लगाइदिए।
ट्रक माला
ती माला अन्तिममा चाहिँ फेरि जनताले नै लगाएका छन्। जुन ठाउँमा मलाई लगाइदिनु भयो म त्यहीँ सबभन्दा ज्येष्ठ नागरिकलाई माला लगाइदिन्थेँ, त्यहीँ जनताको गलामा मैले माला लगाइदिन्थेँ।
बुझेँ। त्यो माला लगाइदिइरहँदा साँच्चै म धेरै नै पपुलर भएछु, अब प्रचण्ड देउबा र ओलीकै हाराहारीमा सूर्य थापा पनि भएछु कि क्या हो भन्ने लाग्यो कि लागेन?
मलाई प्रचण्ड देउबा म उहाँहरूलाई असम्मान गर्दिनँ।
होइन, असम्मान होइन, ससम्मान सहित।
ससम्मान भन्दाखेरि
यत्रो
जनताले चाहिँ जनताले सोसल मिडियाको अनुचित हमलालाई आफ्नो ढङ्गले ट्रिट गरेका छन् भन्ने हिसाबले मैले पोजिटिभली लिएको हो मालालाई।
भएन, तर त्यो ब्याकफायर भयो।
ब्याकफायर त भएन।
किन भएन?
सुन्नु न, त्यो मालाले
किन भन्थ्यौ सूर्य थापाको सोसल अल्गोरिदममा त्यो खालको हल्ला खल्ला र भाइरल भइसकेपछि तपाईँलाई मन नपराउनेहरूले फेरि के गर्न थाले भने मजाको क्याम्पेन गरे, यसपटक नो सूर्य थापा, नो सूर्य थापा, सूर्य थापालाई भोट होइन।
अनि त्यो त गरिरहेको, सुन्नु न, यो मालामा ती मान्छेको केही योगदान छैन।
उसलाई माला लगाइदेऊ, तर भोट चाहिँ अरूलाई देऊ। उल्टो तपाईँलाई
त्यसरी
बस्नेहरूले अधिकांशले भने सूर्य थापालाई भोट होइन यसपटक भनेर।
अनि त्यो त उनीहरूले गर्नेवालै थिए, उनीहरूले केही बाँकी राखेका थिएनन्। उनीहरूले मेरो कुरालाई डिस्टोर्सन गरेर, तोडमरोड गरेर, मेरा कतिपय अभिव्यक्तिहरूलाई अघिल्लो र पछिल्लो वाक्यबाट अलग गरेर पनि उनीहरूले गरिराखेका
थिए। धेरैको गरे,
गरिराखेकै थिए। मेरो टिमले केही पनि गरेन, तर चाहिँ उनीहरूले त्यो गरेकै थिए।
माला लगाएकोमा तपाईँलाई अहिले चाहिँ अलि बढी नै गरिएछ, खास चाहिँ हान्न पर्ने निशाना अन्त रहेछ, भित्रभित्र सुरुङमा रहेछ, म माला लाएर फुङ्ग भएर हिँडेछु अथवा फुरुक्क भएर
होइन, त्यसमा त यस्तो हो, म नाचेँ भने मेरा प्रतिस्पर्धी मित्रहरू पनि नाच्नुभयो, मैले भाषण गरेँ भने उहाँहरूले भाषण गर्नुभयो, मैले माला लाएँ भने उहाँहरूले पनि लाइदिए जति माला लाउनुभयो। जनताले त्यति लाइदिएन नि त के गर्नुहुन्छ?
मेरा प्रतिस्पर्धीहरूलाई।
त्यसो भए त्यो जे भयो जनताले गरेको सम्मान ठिक छ, भोट नदिने के भयो, माला त दिए भन्ने भयो नि।
होइन, जो जनताले आएर मलाई माला लगाइदिनु भएको थियो नि, त्यो चुनाव अगाडिको माला थियो।
पछाडि चाहिँ
चुनाव पछाडिको माला चाहिँ मा स्वार्थ होइन, चुनाव पछाडिको माला स्वार्थ प्रेरित हुन्छ, मान्छेसँग एसोसिएट हुने, कनेक्सन हुने, त्यो स्वार्थ केन्द्रित हुन्छ।
अर्कैलाई लगाइदिने गर्नुभयो नि त उहाँले।
भोट नहाल्ने मान्छेले पनि चुनावपछि चाहिँ खादा माला सम्मानको नाटक गर्छन्, म चटक भन्छु त्यसलाई। जसले मलाई माला लगाइदिए ती भोट हाल्ने ती 16,710 भित्रकै हुन्थे।
निस्वार्थ थियो। अब म सर्टकटमा बुझ्छु, माला चाहिँ के एउटा बकुल्लाको लगाउनु भयो मैले देखेको।
बकुल्ला सिमीको माला लगाइदिनु भयो, सयपत्रीको सबभन्दा धेरै, त्यसपछि लालीगुराँसको दोस्रो, बकुल्ला सिमीको तेस्रो, त्यसपछि भुटुकको माला पनि लगाइदिनु भयो। अब फुल सबै ठाउँमा फुल उपलब्ध हुने थिएन। अब म रजबारामा जाँदाखेरि एकजना बुवाले चाहिँ मकैको झोता झिकेर माला लगाइदिनु भयो। म पनि चकित परेँ, मकैको झोताको पनि माला लगाइदिनु भयो। अब बाँकी के रह्यो माला लाउन भन्ने हिसाबले झिमरुकमा जाँदाखेरि आलुको माला लगाइदिनु भयो, लालुपातेको माला लगाइदिनु भयो। तपाईँले सलिबिरल थाहा छ नि, सलिबिरलको सल्लाहको पातको सलिबिरलको माला लगाइदिनु भयो।
थाहा छ, थाहा छ, सल्लाहको पात।
मलाई लाग्छ 18 थरी माला लगाइदिनु भयो।
ओके, अब तपाईँ त्यो गाह्रो लगाउन जाँदा त यो प्रश्न जरुरी हुँदैन, तर साग काट्न जाँदा, रोटी बेल्न जाँदा चाहिँ मलाई पनि यहाँ लागेको के हो भने दिनभरि कहाँ कहाँ हिँडिया छ, कसको घरमा जाँदा साग काट्न थालेको छ कि रोटी बेल्न थालेको छ, टक्क देखाएको छ, त्यो काम गर्न थालेको छ। तपाईँ त हात धोएर गर्नुहुन्थ्यो कि हात नधोइकन बस्नुहुन्थ्यो?
होइन, सामान्य त कस्तो थियो भन्नुहुन्छ भने गाह्रो लगाइरहेको ठाउँमा तपाईँको अर्घाखाँची नजिक पर्छ, त्यो नुवाकोटसँग जोडिएको।
ए।
हामी गाडीमा गीत बजाउँदै हिँडेका थियौँ। एकजना अर्घाखाँचीको नुवाकोट माइती भएकी हुन् सायद, एकजना दिदी बहिनी, बहिनी हुन् दिदी हुन्, अब उमेर खुट्याउन लागिएन, बाटोमा गाडीमा गाडी हिँडिराखेको छ गीत बजाउँदै साउन्ड सिस्टमसहित, आफ्नो घर अगाडिपट्टि निस्केर उनी नाच्दै थिइन्। अनि हामी त्यो बाटो गयौँ, उनी र म एकछिन नाच्यौँ पनि। मलाई लाग्छ 2 लाखभन्दा बढीले त्यो नाच पनि हेरेका छन्। त्यो जनस्तरको स्वतःस्फूर्त थियो कि। त्यही
यो गाह्रो लगाउने घर चाहिँ त्यही नाच्ने
त्यसपछिको एपिसोड त्यो हो। अनि त्यहाँ गाह्रो लागेको ठाउँमा जाँदाखेरि गाह्रो लगाइरहेको थिएँ। मलाई चाहिँ एउटा आलोचना के थियो भने कम बोल्छ, रुखो बोल्छ, घुलमिल घुलमिल हुँदैन, घुलमिल
साह्रै पिरेर बोल्छ, हेपेर बोल्छ, मुटु छेड्ने गरेर बोल्छ, घुलमिल हुँदैन,
यस्तो यस्तो चाहिँ कमेन्ट थियो, घमन्डी छ, अहङ्कारी छ, दम्बी छ, किनभने यो केपी ओलीसँग नजिक छ भन्ने चाहिँ भनेछ।
घमण्डी छ, म जस्तो कोही छैन भन्छ।
हुन चाहिँ म जस्तो त्यहाँ कोही छँदा पनि थिएन, मैले त्यो त भनेकै छु। व्यक्तिगत रूपमा डाक्टर गोविन्द पोखरेललाई म सम्मान गर्छु, तर होइन, भोटका आधारमा मात्रै पनि कुरा हुन्न।
नगर्नु के गर्नुहुन्छ तपाईँले भन्दा धेरै पटक योग्यता क्षमताका आधारले पनि।
उहाँका निश्चित क्षमता छन्, मेरा निश्चित क्षमता छन्, ती भेट हुन्नन् कि एकअर्कामा।
ओके ओके जानु,
उहाँले पनि मलाई सम्मान गर्नुहुन्छ, मैले पनि उहाँलाई सम्मान गर्छु।
ओके बग्नु अझै अगाडि।
तर चाहिँ कस्तो थियो भने त्यो खालको न्यारेटिभ बनाउने कोसिस गरिएको थियो दुईवटा घटनामा। दुईवटा घटना कुन थियो भने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बिचको मोर्चाबन्दी र लडाइँ चल्यो नि नेकपाको चाहिँ सङ्कटका बेलामा, केपी शर्मा ओलीको तर्फबाट फ्रन्टलाइन फाइटर म पनि थिएँ, होइन?
तपाईँ हो। अझ म सम्झ्यौँ, कान्तिपुरको सरोकारमा मैले तपाईँसँग कुरा गर्दा तपाईँले पहिलोपटक यति कडा टिप्पणी गर्नुभएको थियो, त्यो भनाइराख्नु भएको थियो ओलीजी र प्रचण्ड बिचमा दरार आइरहँदा प्रचण्ड पक्षले चाहिँ ओलीको त्यो किडनी कहिले फेल हुन्छ र हाम्रो पालो आउला भनेर कुरिराखन् भन्नुहुन्थ्यो कि त्यो बेलामा।
प्रचण्डले नै भन्नुभयो भनेको छु मैले, अन्त तपाईँलाई करेक्ट गर्छु।
हो,
म अहिले पनि त्यो तपाईँलाई रिमाइन्ड के गराउँछु भने यो दोस्रोचोटि तेस्रोचोटि किडनी ट्रान्सप्लान्टको कुरो प्रचण्ड साइन्स पढेको, कृषि विज्ञान पढेको भए पनि उहाँको भ्याउमा थिएन। त्यो भ्याउमा थियो भने उहाँले पार्टी एकता गर्नुहुन्थेन।
अब चाहिँ सक्सेस हुन्न भन्ने उहाँहरूलाई लागेको थियो भन्ने तपाईँको कुरा थियो।
अनि यो अब लास्ट चरणमा छ, त्यसपछि त मेरै पोल्टामा आउने हो भन्ने आधारमा पार्टी एकता गर्नुभएको थियो। Second time kidney transplant success भएपछि उहाँ रना परेर अब चाहिँ भाँड्न लाग्नुभयो भनेर मैले त्यो आज पनि त्यही भन्छु, त्यो फेरि तथ्यमा आधारित छ। कुरा के भयो भने जनस्तरसँग एसोसिएसन कसरी हुने त भन्दा गाह्रो लागेको ठाउँ छ मानौँ, काम गरिरहेछन्। अब म जाने बित्तिकै काम छोडेर उभिएर कुरा गरेको भए म गाह्रो लाउन एसोसिएट हुन्थेन। उहाँहरू काम गर्दै डिस्टर्ब गरेको हुन्थ्यो।
डिस्टर्ब गरेको, उल्टो डिस्टर्ब गरेको मानिन्थ्यो।
काम गर्दै जाँदा म एसोसिएट हुँदै म चाहिँ सूर्य थापा हुँ, ल सहयोग गर्नु होला भनेको उहाँहरूले चाहिँ चिन्तै नगर्नुहोस् भन्ने कमेन्ट गर्नुभएको छ। म अगाडि बढेँ होइन।
त्यति गर्दा तपाईँलाई अर्को पनि के थाहा थियो भने यो भिडियो राम्रो बन्छ र चल्छ भन्ने पनि थाहा थियो।
होइन, म भिडियो राम्रो भिडियो केन्द्रित थिइनँ म।
तपाईँ त्यसमा पनि सचेत हो मान्छे, बुझेको मान्छे, बाटो मान्छे हो, नभए पनि यसले काम गर्छ भन्ने थाहा थियो।
अनि मेरो टिमका साथीहरूले चाहिँ यो भिडियो हालौँ कि नहालौँ भनेर भनेको थिए मलाई। जनतासँग एसोसिएट भएको कुरा हो, हालेर केही बिग्रिन्न, तर अगाडि पछाडि त्यो डिस्टर्बिङ केही चाहिँ साउन्डहरू हुनसक्छ, त्यो हेर्नु है भनेको थिएँ।
ल, तपाईँले यो चाहिँ अलि अलि आरोप खण्डन गर्ने खालको त्यो प्रतिक्रिया थियो भन्नुभयो। मेरो प्रश्न थियो त्यो हात धोइरी जनताको घर घरभित्र साग काट्न र रोटी बेल्न जानुहुन्थ्यो कि
अनि साग काट्ने ठाउँको चाहिँ म भन्दैछु है, खवाङ सारीबाङमा पुगेको थिएँ म, नौबहिनी गाउँपालिकाको।
सर्टकटमा जाउँ न।
अब त्यहाँ चाहिँ उहाँहरूले साग काटिरहनु भएको थियो। अनि मैले सोधेको पनि छु, अब तपाईँहरू एकदम धपेडीमा हुनुहुन्छ, हामीलाई पनि ढिलो छ, यो खाना पकाउने टाइम पनि थोरै लाग्छ, मैले सहयोग गरौँ कि भ्याउनुहुन्छ छिटो भन्दा होइन होइन हामी भ्याइहाल्छौँ भन्थे। म चाहिँ हात धोएरै बसेको थिएँ। अनि त्यो म अघिल्लो पालि पनि चुनावमा खाना खान गएको घर थियो, अहिले पनि त्यहाँ खाना खान गएको बेलामा ल साग काटिदिनुहोस् न त त्यसो भए भनेर ती दिदीबहिनीहरू उनीहरूसँग चाहिँ कुरा गर्ने मेलोका लागि, कुराको मेलोका लागि हो, त्यो भिडियो भाइरलका लागि होइन। उहाँहरूसँग मैले साग काटेँ, दुईवटा भयो।
तपाईँको त्यो तथ्यले किन काट्छ भने नि, अन्त कुन ठाउँमा जाँदा चाहिँ यहाँ केही काम गर्नु छ भने गरिदिन्छु भन्दा त्यहाँको दिदीबहिनीले के भन्नुभएको थियो एउटा घरकोले भने लिप्न छ लिपिदिनुहोस् भन्दा तपाईँले काम चाहिँ गरिदिनु भन्ने।
होइन त्यो चाहिँ होइन, त्यो झाँक्री गाउँ भन्ने ठाउँमा थियो, त्यो एकदम हाम्रो जनाधार नभएको ठाउँ। अनि त्यहाँ जाँदा एउटी बहिनीले,
त्यो चाहिँ तपाईँलाई कडा टिप्पणी नै हो त्यो,
होइन कडा टिप्पणी होइन, त्यो बहिनी चाहिँ होइन पछिल्लो समयमा त मतदातामा चाहिँ सूर्य थापासँग कुनै काम गरेपछि भाइरल बनिन्छ भन्ने लोभले पनि काम गरेको थियो।
कि नेचुरल हो?
ती बहिनीमा लिपपोत गरिदिँदाखेरि भाइरल भइन्छ भन्ने लागेको थियो, म लिपपोततिर लागिनँ। अनि
तपाईँलाई अर्को पनि थियो एउटा सोसियल मिडियामा आएको देख्नुभयो कि नै, मैले कपडा बिहानैदेखि भिजाएर राखेको, सूर्य थापा कता गएछन्, आउलान् र धोलान् भनेको आइदिएनन् भन्ने देख्नुभयो?
त्यस्ता त प्रतिक्रियाहरू त खास गरी मेरा अपोनेन्टहरूमा त्यस्ता गर्नेहरू धेरै थिए, तिनका प्रतिक्रियाहरूमा मैले ध्यान दिइनँ। त्यो
थाहा त पाउनुभयो।
मैले चाहिँ मेरो एउटा स्लिप थियो, आफ्नो प्रतिबद्धता सङ्कल्प र त्यो मत दिनुहोला भन्ने एउटा चाहिँ A4 कागजलाई 4 टुक्रा पारेको, त्यो चाहिँ बाँडेको थिएँ मैले त्यही झाँक्री गाउँमा त्यो लिप्पतवाला बहिनीलाई। यो अहिले नेपालमा सबभन्दा धेरै झुटमुठ, तथ्यहीन र चाहिँ वाहियात प्रचारबाजी गर्ने समूह चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको समूह थियो। खास गरी चाहिँ त्यहाँकाले गरेका हुन् भन्ने लाग्दैन मलाई। ती कहाँ कहाँ छन् तिनका लोकेसनतिर म धेरै लागिनँ। तिनीहरू चाहिँ त्यो आइडी लक्ड गरेका हुन्छन्, अनि त्यसपछि उनीहरूको चाहिँ फेक आइडी हुन्छन्। दुई थरी मान्छेहरूले चाहिँ त्यसलाई सूर्य थापाले पैसो बाँड्यो भनेर पनि प्रचार गरे होइन। त्यो त्यही झाँक्री गाउँको त्यही बहिनीसितको कुरो। अब बाँकी कुरामा त हेर्नुहुन्छ भने एक ठाउँ चाहिँ बेसार काटिराखेकी चाहिँ एकजना महिलाले होइन आउनुहोस् यहाँ बेसार चाहिँ काटौँ मिलेर एउटा भिडियो बनाउन मन छ मलाई भनेर पनि मैले बनाइदिएको छु। त्यो चाहिँ
ठिक छ। अब तपाईँलाई म प्युठानबाट अलिकन माथि माथि ल्याउँछु, अब अलि यता काठमाडौँतिर सेन्ट्रल राजनीतितिर पनि ल्याउन मन लाग्यो। अब चाहिँ एमालेलाई यो अत्यन्तै बुरा हालत, कमजोर हालत र दयनीय अवस्थामा पुर्याउनेमा एउटा अध्यक्ष केपी शर्मा ओली त हो नै हो, महेश बस्नेतजी हो र सूर्य थापाजी हो। उहाँहरूका हरकत, उहाँहरूका बोल्ने शैली, उहाँहरूले अरूलाई गर्ने अपमान, विरोधीलाई गन्दै नगन्ने शैलीका कारण जनता अति आक्रोशित थिए। त्यसको बदला यो चुनावमा मजाले ठोकेर दिए, भित्तामै पुर्याइदिए भन्छन्।
यसमा मेरो चाहिँ एकदमै मनको कमेन्ट सुन्नुहुन्छ। यसो भन्ने मान्छेहरूले मलाई 2079 सालमा पनि भोट हालेका होइनन्। यसो भन्ने मान्छेहरूले प्रचण्डसँगको लडाइँका बेला पनि तपाईँले ठिक गरिरहनु भएको छ भने होइनन्। त्यो लडाइँ नलडेको भए प्रचण्डले पार्टी कब्जा गर्थे, एमाले भन्ने नाम निशाना रहने थिएन।
यसो भन्ने मान्छेहरूले मलाई चाहिँ 79मा भोट हाल्ने थिएनन्। असम्भव चुनावलाई मैले मुक्केबाजीमा जितेर सम्भव विजयको रिजल्ट निकालेका थिएँ। ती हेर्नुभयो भने कोही रिसर्चर भेटिए भने एमालेलाई चाहिँ सर्वनाश गर्ने कसम खाएका मान्छेहरूले आज पनि यही भनेका छन्।
आज त सर्वनाश गरे,
तिनका पौरखले होइन के। त्यो आज एमाले सर्वनाश भयो म भन्दिनँ। एमाले इतिहासमा सबभन्दा ठुलो सेटब्याक खाएको छ, अब धुलै चाटेको म भन्दिनँ, सुन्नु न, म चाहिँ कस्तो मान्छे हुँ भने 5 जना 25 वर्ष मुनिका राजधानीका युवाहरूले कोलकाताको श्याम बजारको 28 नवीन सरकार लेनको दोस्रो तलाको कोठामा स्थापना गरेको पार्टी आज जुन ठाउँमा छ नि, त्यस हिसाबले त त्यो ठाउँबाट यहाँ आउँदाखेरिको हिसाबले हेर्नुहुन्छ भने तपाईँले भने जस्तो धुलो साप परेको ठाउँमा ठान्दिनँ।
धुलो चाटेको छ भन्नुहोस् न। मूर्छा परेर बेहोस भएको छ। अब त्यही कोठामा जाने बाटोमा लाग्यो।
सुन्नु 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 न, सुन्नु न,
एमाले मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनले अब सकिने बाटोमा गयो, बन्ध्याकरण नै भयो। मैले फेरि पनि यो शब्द दोहोऱ्याएँ।
अहिले भविष्यवाणी गर्नेहरूलाई यसो गर्ने छुट छ। अहिले महिमागान चल्या छ बालेन शाह, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको। तपाईँहरू मिडियाका साथीहरू पनि सुन तस्करी काण्डमा मुछिएको मान्छे उम्मेदवार भएर जितेर आएको छ, त्यो चाहिँ तपाईँहरू नोटिसमा राख्नु भएको छैन।
समाचार आएको पनि त हेर्नुभयो होला, समाचार पनि त आइरहेछ, तपाईँले हेर्नु।
म भन्दैछु। अनि मैले छानबिन गरेको सहकारीको स्वर्णलक्ष्मीको सायद 12-14 रोपनी जग्गा भैँसेपाटीको जसका नाममा लुकाइएको थियो, ती महिलालाई उम्मेदवारी दिएर मलाई लाग्छ ती विजेताले आफू निर्वाचन लडेको ठाउँमा कतिवटा वडा छन् भन्ने पनि सायद थाहा छैन।
थोरै नाम भनिदिनु र।
नाम चाहिँ तपाईँहरूले खोज्नुहोस्, म नाम लिन्न। तर
आफैले अध्ययन अनुसन्धान गरेर आफैले फ्याक्ट फाइन्डिङ गरेको मान्छेको नाम भन्न पनि डराउने अवस्था सूर्य थापा अहिले।
मान्छेको होइन होइन होइन, त्यो व्यक्ति एकजना जितेर आएको मान्छेका सन्दर्भमा मैले त त्यो सायद त्यो अनुसूचीमा त्यो कागजात पनि राखिदिएको छ प्रतिबद्ध।
अरे शिव, नाम भन्न डर लाग्न थाल्यो अब।
होइन होइन, मैले व्यक्तिको नाम नलिउँ, यो सार्वजनिक मर्यादाका हिसाबले नभनेको, तपाईँहरू मिडियाकर्मीले त्यो हेर्नुहुन्छ भनेर।
ल ठिक छ, तपाईँको त्यसलाई मैले त्यहीँनिर सम्मान गर्थेँ।
तर
ल अब यो अवस्थामा जानुभयो। ल अरू
अनि यस्तो खालको उम्मेदवारले चुनाव जित्नु भएको छ, यस्तो उम्मेदवारलाई दिइएको छ, तपाईँहरूको ध्यान पुगेको छैन। एउटा कतिले सुनामी भन्छन्, म चाहिँ कसैले बाढी भन्छन्, वैशाख फागुनमा बाढी भेल आउन्न, यो सुनामी पनि होइन, यो क्रान्ति त हुँदै होइन होइन।
कसैले बाढी भन्छन्, कसैले भेल भन्छन्, कसैले क्रान्ति भन्छन्, तपाईँ त प्रतिक्रान्तिवाला।
अब म चाहिँ के भन्छु भने
तपाईँहरूले एमाले हराउनमा तपाईँहरू तिनजनाको मुख्य भूमिका हो कि होइन?
अब केपी ओलीले एमाले हराउने, महेश बस्नेतले एमाले हराउने, मैले एमाले हराउने, अनि
तपाईँको व्यवहार, तपाईँको काम गर्ने शैली, तपाईँहरूको वचन, तपाईँहरूका टिप्पणी, तपाईँहरूको हेपा प्रवृत्ति भन्ने कुरालाई स्वीकार्ने कि नस्वीकार्ने?
त्यो त सुन्नु न, मिडियामा सुन्नु न, मिडियामा आएका कुराका आधारमा मात्र मान्छेको विश्लेषण गर्नुभयो भने त एक थरीले त्यही भाष्य बनाएका छन्। मैले अहिले तपाईँसँग यो हो र होइन भनेर यसको केही अर्थ छैन। जनस्तरमा जानुस् न, मैले 99 वर्षका, 100 वर्षका, 98 वर्षका
जनस्तरमा गएर त तपाईँहरू आउनुभयो त जनताको घर दैलोमा पुगेर आउनुभयो, हारेर आउनुभयो, अब तपाईँहरूलाई पछारेर पठाइदिनु भयो जनताले।
एउटा त्यस्तो हो। निर्वाचनमा हारजित हुन्छ, चुनावमा गएपछि हारजितलाई अस्वीकार र स्वीकार, तिरस्कार र त्यसको रूपमा मात्रै पनि म चाहिँ बुझ्दिनँ।
र त्यसलाई अस्वीकार।
टङ्कप्रसाद आचार्यले चुनाव हार्नु भएको थियो प्रधानमन्त्री भएपछि पनि, कीर्तिनिधि विष्टले हार्नु भएको थियो।
तपाईँ एक्लै हारेको भए त यो प्रश्न उठ्दैन थियो होला सूर्य थापाजी, सिङ्गो पार्टीकै यो अभिगत भयो क्या, कोही जोडेर तपाईँहरू हारे
होइन होइन, पार्टीको त म तपाईँलाई सुन्नु न, म तपाईँलाई यहाँनिर भन्छु, के भन्छु भने एउटा यस्तो म्यानिपुलेसन गरियो कि जो मान्छेहरूले 23 गतेको रक्तपात सिर्जना गरेका थिए नि, त्यो योजनाबद्ध थियो। मैले त त्यतिखेरैदेखि भनेको छु, 24 गते 25 गते बिहानदेखि भनेको छु, भदौ 25 गते बिहानदेखि त्यो चाहिँ यही रिजल्टका निम्ति योजनाबद्ध थियो।
र तपाईँले बोलेको रिजल्ट फेरि यही थियो।
होइन होइन, हामीले चाहिँ के गर्यौँ भने हाम्रो दुईटा कुरामा अलिकति स्टेपिङका सन्दर्भमा यसको समीक्षा होइन, बढी कहीँ पनि बोलिएको छैन कुनै विषयमा पनि।
बढी बोल्नुभयो नि त, बढी
यो चाहिँ बढी भयो भनेर आज हामीले बोलेका विषयमा छलफल गरौँ नि त, ती सबै कुरा
होइन, भदौ 23 र 24 को जो विद्रोह भन्नुहोस्, क्रान्ति भन्नुहोस्, आन्दोलन भन्नुहोस् वा प्रतिक्रान्ति भन्नुहोस्, त्यो प्रति तपाईँहरूले गरेको टिप्पणीले नै तपाईँहरूले यो रिजल्ट पाउनुभयो चुनावमा।
हामीले त्यो जनतालाई त्यो कुनै जनताको विद्रोह थिएन, त्यो जनताको विद्रोह थिएन।
तपाईँले जनतालाई हेप्नु, जनताको विद्रोहलाई जनताका छोराछोरी आएर रगत बगाएको कुरा त तपाईँले दिलमै मान्नु भएन।
र म के भन्छु भने म आज पनि सुन्नुहोस् न, म आज पनि के भन्छु भने त्यो म आज पनि भन्छु, म एकदम तपाईँको एकदम काइन्डली नोटिसमै राख्नुहोस्, त्यो नेपाली मनोदशामा हाम्रा कतिपय निर्णयहरूले खेल्ने ठाउँ मिल्यो, मैले त्यो पनि भनेको छु।
तपाईँहरूको सत्ताबाट आघात भएर आक्रोशित भएर पीडित भएर विस्फोट भएका जनतालाई तपाईँहरूले विदेशीका दलाल बन्नुभयो।
कतिपय निर्णयहरू ढङ्ग पुगेन कि के भयो, ती निर्णयहरूको बारेमा म चाहिँ एकदम ठिकै थियो भनेर त्यतिखेर पनि भनेको छैन।
ढङ्ग नपुग्दा
तर म तपाईँलाई एउटा मात्रै दृष्टान्त भन्छु। सायद पुरुषोत्तम यादव र अर्को एकजना मान्छे सिडिओ कार्यालयमा गएर लिएको अनुमति माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने, दुबो पनि नबिगार्ने, फुल पनि नटिप्ने, कोपिला पनि नटिप्ने, शान्तिपूर्ण प्रदर्शन गर्ने, कुनै हिंसा नगर्ने भनेर लिएको प्रदर्शनलाई 12:30 बजे संसद भवनमा धावा बोल्न जसले लगे नि आजको रिजल्ट तिनीहरूले निम्त्याएका हुन् र त्यो नेपालीले मात्रै गरेको हो भन्ने चाहिँ म आज पनि तपाईँलाई भन्छु, त्यो होइन।
म क्रस गर्छु, त्यहाँ जनता स्वस्फूर्त गएका हुन्,
जनता स्वतःस्फूर्त पनि थिएन
र त्यहाँ देखिएको नेपाली जनता हुन्, कोही पनि विदेशी देखिएको थिएन।
होइन, नेपाली जनता होइनन्। तपाईँलाई म भन्छु, नेपाली जनताले चाहिँ आफ्नो संसद भवनमा आगजनी गर्न लैजान्नन्। त्यो तिनी प्रदर्शनमा गएका, सोसल प्लेटफर्म खुल्नुपर्छ, अवरोध हटाइनुपर्छ भनेर गएका भाइ बहिनीहरू पनि संसद भवनमा आगजनी गर्ने काममा तिनी संलग्न थिए भनेर म भन्दिनँ। तिनलाई आगजनी गर्न लगियो। तपाईँ अहिले भन्नुहोस् न, सुन्नु, कसले लग्यो?
कसले लग्यो?
बालेन शाहले को को परिचालित गर्नुभएको थियो, उहाँले लानुभयो। र म तपाईँलाई अहिले पनि भन्छु, बालेन शाहकै चाहिँ कमेन्टहरू हेर्नुहोस् न,
त्यो बालेन शाहको आन्दोलन थियो, त्यो विद्रोह बालेन शाहले गराएको हो।
भित्री षड्यन्त्रमा उनी सामेल थिए।
जति पनि यो अर्कोतिर ताण्डव भयो, जति पनि ध्वंस भयो, आगजनी भयो,
त्यो सबै कुरामा र उनका नजिकका मान्छेहरू संलग्न देखिन्छन्, अहिले टिकट पाएका छन्, जितेका छन्। म नाम लिन्छु नि त, भनौँ कृष्णबहादुर कार्की भन्नेले मोरङ सायद एकबाट चुनाव जितेका छन्।
भन्नुहोस् त।
उनी विदेशबाट फर्किएर संसद भवनमा आगजनी गर्न पुगेको नेतृत्व गरेको मान्छे हुन्। कसका मान्छे हुन् त भन्दा रवि लामिछाने बालेन शाहले नै टिकट दिएर जितेको मान्छे, त्यसको नेतृत्व गरेका छन्। सुलभ खरेल सर्वोच्च अदालत जलाउन आह्वान गरेका छन्, चाहियो भिडियो भने तपाईँले भेट्नुहुन्छ।
जितेर आउनुभयो, विष्णु पौडेलजीलाई हराइदिनु भयो तपाईँको
जितेर आउनुभयो, को कोलाई हराउनु भयो। एउटा चुनावको हार जितले यी सबै चिजको इतिहासका निर्मम तथ्यहरूको फैसला एउटा चुनावको हार जितले हुन्न।
उपाध्यक्षलाई।
दुईटा कुरा भने मैले। यस्ता चाहिँ
एमालेका कार्यकर्ता पनि थिए, विद्यादेवी भण्डारीको घर जलाउन पुग्ने पनि थिए, माओवादीका कार्यकर्ता अदालत जलाउन पनि पुगेका थिए। साराका सारा मान्छे 1000 जति लागेकै हुन्।
होइन, विद्या भण्डारीको घर जलाउन एमालेको मान्छे गएको थियो भनेर एक थरीले चाहिँ त्यो घटनाक्रमको घटना परिघटनाको ब्यालेन्स मिलाउने गरी ल्याए, त्यो तथ्यले साबित गरेन। त्यो त्यतिखेर आएको कुरा हो। यी मानिसहरू त यी मानिसहरूको त भने अनेक आए, तर ती तथ्यले स्थापित गरेन।
भिडियो नै आएको थियो त एमालेका कार्यकर्ताका भिडियोहरू देखेन। खैर ठिक छ, तपाईँ भन्न खोज्दै हुनुहुन्छ भदौ 23 र 24 को विद्रोह बालेनको नेतृत्वमा गराइएको हो, बालेन लगायतका नेतृत्वमा गराइएको, उनीहरूको ब्याकअपमा भएको हो र विदेशीको इसारामा गरिएको यो विद्रोह तपाईँले भन्न खोजे यति होइन?
र अहिले नै भन्नुहोस्,
फाइनलाइज समराइज यति गरौँ।
विदेशीको इसारा होइन के?
केमा
इसारा मात्रै तपाईँले त्यति बुझ्नु भएको छ? भेनेजुएलामा मदुरोलाई सैनिक जहाज पठाएर अपहरण गरेर गिरफ्तार गरेर मुद्दा चलाइयो। बङ्गलादेशमा शेख हसिनालाई सायद कुनै आइल्यान्डमा ट्रुप्स राख्न नदिएको कारणले विदेश धपाइयो। नेपालको घटनाक्रम त्यहाँभन्दा टाढाको होइन।
यहाँ के का लागि गरियो त?
यहाँ के सुन्नु न,
केपी ओलीजी चीन गएर भ्लादिमिर पुटिन, सी जिनपिङ र उनसँग भेट्नुभयो भनेर किम जोङ उनसँग, त्यतिका लागि के छ?
त्यति मात्रै छैन, त्यति मात्रै छैन। यहाँका चाहिँ स्ट्राटेजिक इन्ट्रेस्ट कस कसका के थिए ती त खुल्दै जान्छन्,
अहिलेसम्म थाहा छैन तपाईँहरूलाई,
जानकारीमा छ सबै कुरा, अहिले म मिडियामा बोल्दिनँ।
ए बिस्तारै भन्नु होला।
स्ट्राटेजिक स्टेपिङ जे जे थिए, इन्ट्रेस्ट जे जे थिए, ती खुल्दै जान्छन्। जसलाई सिँगारिएको छ नि, यी सिँगारुहरूबाट पनि ती नेपाली हुन् भने ती पुरा हुन्नन्।
बालेन रविबाट
यी नेपाली हुन् भने, यी बिकेका छैनन् भने, यी किनिएका छैनन् भने नेपालको सरकारको नेतृत्व गर्दा, सरकार सञ्चालन गर्दा यिनीहरूबाट पनि त्यो काम पुरा हुन सक्दैन। म बालेनलाई त मैले अगाडि भेटेको पनि छैन, रवि लामिछानेसँग त मेरो व्यक्तिगत सम्बन्ध पनि चाहिँ नराम्रो होइन, होइन। त्यस आधारमा यी बिक्री भएका छैनन् भने, यी बिकेका छैनन्, कसैले किनिसकेको छैन भने
ठिक छ, तपाईँले क्लियर कुरा गर्नुभयो। यदि साँच्चीकै नेपालको पक्षमा काम गर्नेवाला छन् भने विदेशीको इन्ट्रेस्ट पुरा हुनेवाला छैन भनेको यही हो।
र यिनीहरूलाई केपी ओलीलाई भन्दा अझ कठोर लखेटाइमा यिनीहरू पर्नेछ। आज खुसी छन् नि यी चाहिँ तपाईँ हामीले धेरै पर्खिनै पर्दैन। जुन स्ट्राटेजिक स्वार्थका निम्ति, इन्ट्रेस्टका निम्ति नेपालको घटनाक्रम यो ढङ्गले घटाइएको छ, यी त निमित्त हुन्। यी चाहिँ चुनाव पनि कसले भोट हाल्यो भन्ने थाहा नपाइकन मेहनत नगरी जितेर आएका छन्।
जनताले पत्याइदिए, हेर्नुहोस्, जनताले तपाईँहरूलाई पत्याइदिएन। तपाईँहरूका यस्तै अभिव्यक्ति, यस्तै विश्लेषण, यस्तै टिप्पणीका कारण जनताले तपाईँहरूलाई गर्लम गुर्लुमै पत्याइदिए।
होइन, जनता यी टिप्पणीका आधारमा म आज भनिरहेको छु तपाईँलाई।
तपाईँले जेनजी विद्रोहलाई हेप्नुभयो नि त, अहिले त हेप्दै
होइन, जेनजी विद्रोहलाई हेपेको होइन नि, ती जेनजी साथीहरू जुन युवाहरू छन् नि, मेरो घरमा पनि जेनजी छन्, मैले त्यतिखेरै भनेको छु।
तपाईँ आफै जेनजी हो नि 51 वर्षे
होइन, म त्यो चाहिँ फेरि भन्छु, त्यसमा अलिकति क्लियरिफाई मैले तपाईँलाई के गर्न चाहन्छु, उम्मेदवार मध्येको होइन, प्युठानको कम्युनिस्ट आन्दोलनको 91 वर्षको मोहन विक्रमजी, 80 वर्षको मोहन वैद्यजी, 79 वर्षको वामदेव गौतमजी, 73 वर्षको लीलामणि पोखरेलजी, 63-64 वर्षको कृष्णध्वजजी, तिलक जीसीजीको तुलनामा म जेनजी हो।
उम्मेदवारहरू मध्येको जेनजी। ओके, सूर्य थापा अब सच्चिने कि सकिने भन्ने?
सूर्य थापा देशका विरुद्ध अपराध गर्नेहरूका विरुद्ध एउटा सांसद पदमा हिजो पनि सांसद हुन्छु भनेर चुनाव जितेर आएको होइन नि, गर्दै गर्दा जनताको सेवा गर्दै गर्दा जितेर आएको हो। जे वस्तुपरक कुरा हो, जे तथ्य हो, गर्दनमाथि तरबार झुन्ड्याइए पनि तथ्यभन्दा भिन्न बोल्ने मान्छे होइन। कुनै पद प्रतिष्ठाको कुरा छोड्नुहोस् न, जे तथ्य हो। र तपाईँ नेपाली मनोदशाको कुरा गर्छु म, सबभन्दा बढी पपुलर केपी ओली हुँदाखेरि पनि हामीले नजिकबाट काम गरेका छौँ। सबभन्दा बढी केपी ओलीलाई लखेट्दाखेरि पनि हामीले हात उठाएर हिँडेका छैनौँ, आत्मसमर्पण गरेका छैनौँ। हामी सही कुराको एकदम द्वन्द्ववादी भएर चाहिँ सकारात्मक र नकारात्मक दुवै घटना परिघटनाको हामीले विश्लेषण गरेरै यो सबै कुरा गरेका छौँ। र म के भन्छु भने यस्ता दुई तिहाई त होइन, दुई तिहाई हाराहारीका दुईटा सरकार बनाउने केपी ओली त यही हुनुहुन्छ नि त, दुई तिहाई हाराहारीका
टिकाउन नसकेर पो।
टिकाउन त यस्तो हो नि त, त्यता म बहस गरिनँ।
ठिक छ, व्याख्या नजाउँ।
त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने
तपाईँ सच्चिनेवाला छैन, यही नै हो।
होइन, म सच्चिने होइन, परिस्थितिको जुन तकाजा सिर्जना गरिएको छ र जेनजीलाई मोहरा बनाइएको छ नि, सिंहदरबार जलाएको कुरालाई ठिक थियो भन्छ सूर्य थापाले, यो छेत्रीको छोरा हो के, यो देश बनाउने त्यो रगत चाहिँ शरीरमा भएको लडेको त्यो पुर्खाको सन्तति हो। सिंहदरबार जलाउने कुरो तुच्छ राजनीतिका निम्ति जो कोहीले लडेको होस्, ती धेरै फेसहरू 3टा फिल्म बनेका छन् मान्छेका दिमाग वास गर्न, सबै नाइट बसमा ती चाहिँ प्रदर्शन गरिएका छन् दिमाग वास गर्न। झरीपछिको इन्द्रेणी, दिमाग खराब र सेन्टीभाइरस, यी कसका लगानी थिए? यी कस कसका लगानी थिए? यी जो उम्मेदवार भएर जितेर आएका छन् यिनका बुताको कुरै होइन, कस कसका फन्डिङ थिए, छानबिन गरौँ न।
जनताको असन्तुष्टि जायज थियो कि थिएन? नेपालमा सुशासन, नेपालमा सुशासन भएन, भ्रष्टाचार मौलायो, जनताभन्दा नेता अर्को वर्गका जस्ता देखिए, उनीहरूको काम गर्ने केही छैन, पेसा छैन, जागिर छैन, उनीहरूको अकुत पैसा जम्मा हुन थाल्यो।
जनताको सुन्नु न, जनता सुन्नु न, म तपाईँलाई यसमा एउटा दृष्टान्त भन्छु। सुन्नु न, म
उनीहरूले जुन सिद्धान्त दर्शन देखाउँथे अझ कम्युनिस्ट पार्टीले, त्यो वर्गको मान्छेलाई झनै काम गरेनन्, तलको तलै माथिको माथि। यहाँ हाम्रा लागि के भयो त?
हाम्रा छोराछोरी पछि अलिकन उमेर पुगेपछि बाहिर जानुपर्ने बाध्यता, देशमा रोजगार नपाउने, देशमा बस्ने अधिकार छैन।
होइन, म तपाईँले होइन, म त त्यसमा आशावादी के छु भने चुनाव जितेका साथीहरूले बिजुलीका पोल ठडाउनेदेखि विदेशमा भएका सबैलाई अमेरिकामा पाउने तलब नेपालमा दिन्छौँ भनेर पनि जित्नु भएको छ। उहाँहरूलाई मेरो शुभकामना छ, त्यो गर्नुहोस्, हामीले नसकेको काम गर्नुहोस्।
गर्ने रे उहाँहरूले।
होइन, गर्नुहोस् के।
अब त भ्रष्टाचारीलाई पाता फर्काएर ठिक पार्ने भन्ने कुरा पनि आइसक्यो।
सुन्नु न, होइन,
अब एक एक भ्रष्टाचारीका फाइल खोल्ने, 3 महिनाभित्र अनुसन्धान सकाउने, ड्याम्पी अदालतमा फाइल केस गर्ने।
सुरु कहाँबाट गर्नुहोस्? यो प्रश्नमा म तपाईँलाई
त्यस्तो भयो भने त एमालेका कति नेता पर्ने होला है जेलमा।
यो प्रश्नमा म तपाईँलाई एउटा कुराबाट नैतिक प्रश्न खडा गर्छु, तपाईँलाई होइन है प्रश्न, त्यसो भन्ने साथीहरूलाई।
अब
संसदीय छानबिन विशेष समितिले 65 करोड 54 लाख बचतकर्ताको बचत सहकारी बाहेक अन्यत्रबाट होइन, सबै पाँचवटा सहकारीबाट ल्याएर अनि यसो भन्ने साथीहरूको हस्ताक्षरमा जुन खर्च गरिएको छ, सुरु तिनीहरूको कम्तीमा धेरै होइन 65 करोड 54 लाख बचतकर्तालाई बचत फिर्ता गरेर थाल्नुभयो भने पत्याउला।
अब गर्ने रे थाहा पाउनु भएन, बाचा पत्रमा देख्नु भएन।
ठिक छ, होइन बाचा पत्रमा भनेर
अब त 3 महिना 100 दिनभित्र चाहिँ अब सहकारी पीडितहरूका पैसा रिटर्न गर्न थाल्ने, फटाफट पैसा फिर्ता गर्ने, सबलाई न्याय दिने।
होइन राज्य कोषबाट सुन्नु न, राज्य कोषबाट गरेर देखाउनु होला, ल ठिक छ नि त। यस्ता सुझाव पनि हामीलाई नआएका होइनन् नि। 100 जना मान्छेलाई 100 दिनभित्र चितवनमा बोलाएर विदेशमा भएका मान्छेलाई रोजगारी दिइनेछ भनेर एकजना मान्छेलाई ल्याएर आफ्नो पिए बनाएका साथीहरू पनि यही सोसाइटीमै हुनुहुन्छ। तेस्रोचोटि चुनाव जित्नु भएको छ नयाँ भन्दै।
रविजी
मैले नाम लिएको छैन, मैले नाम चाहिँ लिएको छैन, केही फरक पर्दैन।
नाम लिए त बुढा हालत हुने।
म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने पब्लिक स्टेटमेन्टप्रति, मेरा स्टेटमेन्टप्रति म जवाफदेही छु। हरेक व्यक्ति आफ्ना पब्लिक स्टेटमेन्ट र फ्याक्टसित जवाफदेही हुनुपर्छ।
रवि लामिछानेलाई तपाईँहरूले जसरी फसाएर भित्र जेलमा पुर्याउनु भयो नि, जनताले त्यसलाई अनुमोदन गरेनन्। जनताले यसलाई भित्र जेलमा सडाएर राज्य सत्ता चलाउन खोजेका थिए पुरानाले, अनि बल्ल थाहा पाए भनेर तपाईँहरूलाई बदला दिए, जवाफ दिए।
होइन होइन होइन, त्यो त हाम्रो कुरा भएन। उहाँहरूले नियुक्त गरेको महान्यायाधिवक्ता, सम्मानित वरिष्ठ अधिवक्ता चाहिँ एकदम जीवित मध्येको जीवित साक्षी कृष्णप्रसाद भण्डारीजीको छोरी सविता भण्डारी पहिलो महिला महान्यायाधिवक्ता भन्दै खुसी मनाउनु भएको थियो नि। उहाँले उन्मुक्ति दिनलाई चाहिँ निर्णय गरेर सर्वोच्च अदालतमा विचाराधीन छ। हामी चाहिँ अब संसदीय छानबिन विशेष समितिको मैले लिड गरेँ, 7 जनाको सबैको साझा हो, त्यसमा कसैको चाहिँ डिफ्रेन्ट चाहिँ भर्सन थिएन, नोट अब्जेक्सन थिएन।
तर जनताले त तपाईँहरूलाई
त्यो चाहिँ त्यसको जिम्मेदारी मैले लिएँ। म त्यो अनैतिक मान्छे होइन, प्रतिवेदनमा एउटामा सही गरेर बाहिर चाहिँ अन्टसन्ट कुरा गर्ने मान्छे म होइन।
तर प्रतिवेदन त गलत दिनुभएको त प्रमाणित भएन र उहाँ जेलबाट बाहिर निस्कनु, जनताले अनुमोदन गरे, जनताले पताइदिए।
कसरी प्रमाणित हुन्छ? होइन, आज 7 करोड सुन्नु न,
यत्रो दुइटै नजिक त जनताले उहाँलाई दियो जिम्मा, अब लौ चला देश भनेर।
आज 7 करोड धरोटीमा उहाँ बाहिरै हुनुहुन्छ। 10वटा मुद्दा विचाराधीन नै छन्। हामीले त त्यतिखेरै भनेका थियौँ नि, तपाईँले सफाइ लिने न्यायालयबाटै हो, तथ्यले त्यो भनेन। त्यो प्रक्रियामा कहीँ पनि उहाँले रौँ बराबर सफाइ र फेभर कहीँ पाउनु भएको छ भने
जनताको अदालतले सफाइ दियो। सूर्य थापाजी तपाईँहरू कम्युनिस्ट कार्यकर्ता होइन र भने, जन अदालतभन्दा ठुलो, जनताभन्दा ठुलो केही होइन भन्ने तपाईँहरू होइन र?
होइन नि, जनता सुन्नुहोस्, यसमा मैले सुन्नु, यसमा मैले कमेन्ट केही गरिनँ।
जनता जनार्दन सिद्धे। ओके, तर अब नेता पनि फेरि जेल जाने अवस्था चाहिँ आउने भयो, भ्रष्टाचारका फाइल खोलेर ड्याम ड्याम ड्याम
ती मुद्दा विचाराधीन होइन, त्यो त मिस्टेक गरेका मान्छेहरूका सन्दर्भमा हामीले केही भन्दैनौँ। मिस्टेक छन् भने खोजुन् न।
जाउन्, जो जाने जाउन्। अब त्यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्ने कुरा हुँदैछ। त्यहाँनिर थाहा पाउनुभयो तपाईँहरूको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसम्मलाई कारवाहीको सिफारिस भएको छ भनेर छिपछिपे समाचार आइरहेका छन्।
गौरीबहादुर सुन्नुहोस्, गौरीबहादुर कार्कीको सुन्नु होइन, म
एमाले तयार छ अब सहयोग गर्न?
उहाँ त बालेनजीको प्रचारक हुनुहुन्थ्यो। उहाँका 23-24 गतेका ट्विटहरू तपाईँले हेर्नुहोस्। उहाँलाई अब अरूले के गरेका छन् म अरूको जिम्मा लिन्न होइन।
सिधै जानु, प्रतिवेदन कार्यान्वयनमा सहयोग गर्ने कि नगर्ने?
त्यो प्रतिवेदन हामीले सकेर 2/3 ल्याएको भए त्यो प्रतिवेदन चाहिँ एकदम अनधिकृत र त्यो चाहिँ जवाफदेहीन मान्छेले
सक्नु भएन। तपाईँले आयोगलाई नै मान्यता दिनुभएको थिएन, अन्तिममा मान्यता दिनुपर्ने अवस्था आउनुभयो।
मान्यतातिर
भूमि फेरि यहाँ न्युरी मन्टे नलाएर आउनु पर्यो।
नजाउँ। त्यो प्रतिवेदन उहाँहरूको हेउ छ, दम छ भने त्यो त सार्वजनिक गरिसक्नुहुन्थ्यो।
अब कार्यान्वयन
गौरीबहादुर कार्की जतिको पारदर्शिताको चाहिँ भजन गाएर
सरकारले सार्वजनिक गर्ने होइन र?
होइन, सरकारले गर्ने एउटा प्रोसेस हुन्छ। म पनि भन्दैछु, मैले संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सरकारले सार्वजनिक गर्छ भनेको भए सायद अहिलेसम्म हुन्थ्यो कि हुन्थेन।
तर त्यो तपाईँले भने जस्तो त न्युज त आइसक्यो त, को कोलाई सिफारिस भएको छ भन्ने त बाहिर आइसक्यो,
त्यो न्युजमा को को के के गरिरहनु भएको छ त्यो प्रतिवेदन उहाँहरूले भने जस्तो मात्रै हुन्थ्यो भने उहाँहरूले नै सार्वजनिक गरिसक्नुहुन्थ्यो।
त्यो प्रतिवेदन कार्यान्वयन गर्ने अवस्थामा सरकार पुग्यो भने एमाले सहयोग गर्छ वा गर्दैन?
यो एमालेको विषय होइन। सरकारमा आउनु भएको छ नि, उहाँहरूले के के गर्नुहुन्छ, हामीले गर्नुहोस् भनेर पनि उहाँले गर्ने होइन। त्यो चाहिँ छानबिन समिति उहाँहरूले एउटा
तपाईँले सहयोग गर्ने कि नगर्ने? केपी ओलीजीले कारवाही गर्नु पर्यो अथवा उहाँलाई यो यो गर्नु पर्यो भन्यो भने तपाईँले नारा जुलुस गर्ने,
यो हाम्रो विषय होइन। सुन्नुहोस्, यो हाम्रो विषय होइन, यो सरकारमा बस्नेहरूको विषय हो। उहाँहरू के एक्सन गर्नुहुन्छ त्यसका रियाक्सन
दिँदै जाउँला,
त्यसपछि सिर्जना हुन्छन्, सोसाइटीमा सिर्जना हुन्छन्। उहाँहरूले चाहिँ कुन मनसायले के गर्दै अगाडि बढ्नुहुन्छ र उहाँहरूका पब्लिक स्टेटमेन्ट के छन्, उहाँहरूका रवैया के छन्, ती सबै चिजको जजमेन्ट हुन्छ। यो सोसाइटी जजमेन्ट गर्ने त्यो दम र सामर्थ्यमा छ निमेषजी, म चाहिँ त्यसमा विश्वास गर्छु।
केपी ओलीजीको नेतृत्व परिवर्तन गर्न पर्यो भनेर एमालेमा अब कुरा उठ्यो। अब सूर्य थापाजीले कहिलेसम्म कहाँ बोक्ने? आजसम्म जहिले पनि नीति नेतृत्व पार्टीको बचाउ गरेको मान्छे सूर्य थापा यसपटक चाहिँ के भन्छ?
तपाईँले यही हटसिटमा राखेर पनि हाम्रो नेतृत्व तहका साथीहरूका पनि कुरा सार्वजनिक गर्नुभयो।
योगेश भट्टराईजीलाई योभन्दा अघिल्लो एपिसोड
मैले उहाँका पनि कुरा सुने। मलाई के लाग्छ भने केपी शर्मा ओलीले यो समग्र विषयवस्तुलाई कसरी लिनुहुन्छ भनेर उहाँले हिजो मात्रै, अस्ति कि हिजो मात्रै उहाँले जनतालाई आफ्नो रेस्पोन्स लेख्नु भएको छ र निर्वाचनमा हामीले सोचेभन्दा भिन्न परिणाम आयो, हामी पराजित भयौँ, पराजय स्वीकार गर्छौँ भन्नुभएको छ।
अब चेन्ज गरौँ,
तर एमालेको हकमा भन्नुहुन्छ भने इन्क्लुडिङ मी 165 मध्ये 9 जना साथीहरूले जित्नु भएको छ। अब हामी आन्तरिक रूपमा इन्क्लुडिङ मी बाँकी चाहिँ 165 बाहेक अरूले त हारिएको छ।
अझ पदाधिकारीहरू
पदाधिकारी त उम्मेदवार जो जो हुनुभएको थियो सबै
अध्यक्षको त्यो अविगत भयो, महासचिवको त्यो अविगत भयो, अब यो पार्टी कसले हाँक्ने हो, महासचिव दुई दुई पटक पछाडि सक्नुभयो, के अब भन्ने पो बडो माया गर्नेलाई चिन्ताको कुरा भयो।
सबै तपाईँलाई सबै कुराको चाहिँ हामीले समीक्षा एकदम एकदम सघन रूपमा समीक्षा गर्नुपर्ने।
नेतृत्व परिवर्तन गर्नु पर्यो भन्नेलाई के हो तपाईँको कुरा, जवाफ के हो?
नेतृत्व परिवर्तन चाहिँ मैले एकदम एकदम तपाईँलाई स्पष्ट भन्छु, एमालेको नेतृत्व परिवर्तन यो रहन्छ कि रहन्न कि यसको समीक्षा के हुन्छ भन्ने आधारमा हुन्छ। एमालेको नेतृत्वमा को हुँदा हामीलाई सहिलो हुन्थ्यो भनेर हाम्रा विरोधीहरूले चाहेका आधारमा हामी गर्दैनौँ।
अहिले विरोधी कसैलाई चिन्ता छैन एमाले।
छ, तपाईँले सिङ्गल एउटा सोसल प्लेटफर्म चलाउने मान्छे पनि एमालेको फर अर अगेन्स्ट देख्नुहुन्छ तपाईँले।
होइन, एमाले त यहाँसम्म पुर्याइदिइसक्यो, अब
ठिक छ, मैले बुझेँ त्यो। अझै पनि केपी ओलीको छायासँग तर्सेर नेतृत्व स्टेप डाउन गर्दै हुन्थ्यो भन्ने जुन पङ्क्ति छ नि, त्यो पङ्क्तिको इच्छा चाहिँ तिनको इच्छाले मात्रै पुरा हुन्न। तर हामी यो सेटब्याकको हामी गम्भीर समीक्षा गर्छौँ, आन्तरिक रूपमा गर्छौँ। पार्टीमा समीक्षाको पद्धति छ र अहिले राजीनामा दिने कि नदिने, नेतृत्वमा रहने कि निरन्तर रहने कि छोड्ने भन्ने विषय 2064 सालमा माधव नेपालले नैतिकताका आधारमा राजीनामा दिए भनेर भन्नुभएको थियो। त्यस्तो आल्कालिएर नेतृत्व छोड्दै हिँड्ने पनि सायद एमालेको अहिले चाहिँ त्यो आल्कालिएर नेतृत्व छोड्दै हातखुट्टा छोड्दै हिँड्ने स्थिति चाहिँ होइन।
होइन, 64 भन्दा पनि यो हालत बलियो
जोसमा होइन। रिजल्टका हिसाबले हामी, मैले भने नि 64 भन्दा पनि खराब हो हाम्रो रिजल्ट। तर एमालेको नेतृत्व चाहिँ, एमालेको नेतृत्व एमालेको
आवश्यकता, नेतृत्व छोड्न अहिले आवश्यक छैन, सिधा भनौँ न,
होइन, मैले आवश्यकता छैन पनि भनेको छैन, आवश्यकता हो भनेर म पैरवी पनि गरेको छैन। म पार्टीको केन्द्रीय कमिटीमा छु। केन्द्रीय कमिटीसम्म आइपुग्दा यो विषयमा छलफल हुँदा मैले आफ्ना कुरा त्यहाँ राख्छु।
एउटा केन्द्रीय सदस्यको धारणा छैन अहिलेसम्म?
होइन, केन्द्रीय सदस्य नेपालमा
यति राजनीति बुझेको मान्छे नेकपा एमाले किन हार्यो भन्ने विषयमा
तपाईँसँग एउटा कुरा सहमत छु। यो माघ 19 पछि हाम्रो एकजना नेताले किताब लेख्नुभयो, कैयौँ तथ्यहरू थिए त्यो किताबमा। म नै त्यो मान्छे हुँ, उहाँसँग मित्रताका हिसाबले पनि भन्छु, तपाईँ इतिहासकार हो भने यो किताब छाप्नुहोस्, पार्टीको नेता हो भने यी तथ्यहरूमा चाहिँ तपाईँले जे जानेको सबै कुरा चाहिँ अहिले किताबमा पस्किनु आवश्यक छैन भनेको छु। र मैले त्यो विवेक शाहको मैले देखेको दरबार भन्ने किताब छ नि, त्यसको एउटा अंश सम्झिरहेको छु तपाईँलाई यो जवाफ दिइरहँदा। उनले के भनेका छन् भने यस्ता कैयौँ चिज छन् राजदरबारभित्रका, मैले जानेका, देखेका, भोगेका, अनुभव गरेका कैयौँ चिज मैले आफ्नो जीवनभरि त के मृत्युपछि पनि सङ्केत गर्नेसम्म पनि काम गर्दिनँ। त्यो मेरो मोरालिटी हो, नैतिकता हो। बाँकी विषयमा मैले सकेसम्म विषयवस्तुलाई तथ्यपूर्ण रूपमा राख्ने कोसिस गरेको छु भनेर आमुखमा लेख्नु
भनेपछि तपाईँले अहिले केपी ओलीजीको राजीनामा माग्यो भने एमाले झन् सकिन्छ, झन् कमजोर हुन्छ भन्ने निष्कर्षमा पनि होइन?
त्यो भनेको छैन।
बिचमा मझधार स्टेरिङ कमिटी बनाउनु पर्यो भन्ने कुरा आयो।
अहिले
सेन्ट्रल कमिटी डिजल्भ गरौँ, जिल्ला अधिवेशनहरू गरौँ, एउटा स्टेरिङ कमिटी गरौँ,
एमालेको समस्याको समाधान अहिले नैतिकताको शिक्षा दबाबमा बलपूर्वक दिएर त्यो नैतिकताको शिक्षा एमाले ग्रहण गर्छ भन्ने मलाई लाग्दैन। आफ्नो मूल्याङ्कन, समीक्षा र सेल्फ रियलाइजेसनमा हो नैतिकताको चाहिँ एक्जिक्युसन गर्ने विषय। म चाहिँ तपाईँलाई एकदम स्पष्ट भन्छु, कसलाई के गर्दा सजिलो पर्छ भनेर हामी कुनै निर्णय गर्दैनौँ, तर हामी निर्ममतापूर्वक समीक्षा गर्छौँ।
विशेष महाधिवेशनमा पनि जान सकिन्छ भन्ने कुरा आयो।
विशेष महाधिवेशन सुन्नु न, विशेष महाधिवेशनका प्रावधानको पैरवी गर्ने होइन, त्यो पैरवी गर्ने साथीहरूले के के गर्नुहुन्छ त्यो हाम्रो अहिले एजेन्डा छैन।
प्रावधान रहेछ। महाधिवेशन प्रतिनिधि गर्यो भने पनि नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा तपाईँको भाषामा मिडिया ट्रायल होस् वा नेताहरूले होस् बोल्न थालिसक्नुभयो। सूर्य थापाजी अहिले त्यति धेरै भोकल हुनु भएन, मैले बुझेँ तपाईँ अहिले यो विषयमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न। फेरि वाम एकताको बाँसुरी बज्छ अब? अब फेरि तरान त भर्नुपर्ने होला नि त।
वाम एकताको एकतारे
अलिअलि मुर्झाउने हो कि फेरि के हुन्छ?
वाम एकताको एकतारे बजाउने रहर भएकाले बजाउनुहोस्। 23-24वटा घटक मिलेर उहाँहरूले एकदम बृहत कम्युनिस्ट आन्दोलन बनाउनु भएको थियो, 23वटा पनि त सिट आएन नि त। त्यो एकतारेले पनि काम गरेन कि।
एकताको सम्भावना छैन, त्यो बाँसुरी बज्दैन।
होइन, उहाँहरूले पनि समीक्षा गरेर रियलाइजेसन के गरेर आउनुहुन्छ त्यो हेरौँला।
ओके।
एमाले पनि आफ्नो समीक्षा, अबको सङ्कट समाधानको विषय वाम जनमतलाई एकताबद्ध गर्ने हो भनेर हाम्रो केन्द्रीय कमिटी निष्कर्षमा पुग्यो भने त्यता जाने सम्भावना हुन सक्छ।
अब अन्त्यमा गएँ, कुनै राजनीतिक भट्टीमा नखारिएका, लामो राजनीतिक विरासत नबोकेका, कुनै विशाल राजनीतिक सङ्गठन नबनाएका दुईजना पात्र, अझ भनौँ एकजना पात्र बालेन अनि रवि, यो दुईजना यो अचम्मको राजनीति हेर्नु त तपाईँहरूको पार्टी कति वर्ष पुरानो छ, कति आरोह अवरोह झेलेर आउनुभयो, कति इतिहास निर्माण गर्नुभयो, तपाईँहरूकै त्याग तपस्या कति छ, यी सबै कुरालाई पनि मात खुवाउँदै चकमा दिँदै यहाँ राजनीतिमा उदाएका यी दुई पात्र जसलाई सिङ्गो देशले समर्थन गर्यो। हेर्नुहोस् त, अब कि बार बालेन सरकार भनेको छ होइन, देश बज्यो एकैपटक र त्यो मत पनि सोरिएर आयो। अब म भन्छु,
तपाईँ मसँग एउटा उ गर्नुहुन्छ?
अब म भन्छु,
सुन्नु न, एउटा मैले सुझाव तपाईँलाई दिन्छु र यसमा चाहिँ हामी अब पब्लिक करार गरौँ जनताका अगाडि, मान्नुहुन्छ? म 100 दिन त बोल्दिनँ, 100 दिन म बोल्दिनँ, किनभने म यही तपाईँले नाम लिएका मान्छेहरूले नेतृत्व गरेका पार्टीको उम्मेदवारसँग पराजित भएर म तपाईँसँग पहिलो अन्तर्वार्तामा आएको छु। 101 दिनमा तपाईँले मलाई यही हटसिटमा बोलाउनुहोस् र आज तपाईँले विजय गाथाको जुन तिलस्मी जनमतको चाहिँ तपाईँले महिमा गान गर्नुभयो भनेको छैन, महिमा गान गर्नेहरूको प्रभाव तपाईँको प्रश्नमा पनि देखिन्छ। 101औँ दिनमा तपाईँ र म साथीहरू कति धबी लखेटाइमा जनताबाट पर्छन्, 101औँ दिनमा बहस गर्न म चाहिँ तपाईँलाई अहिले यो शर्त राख्न चाहन्छु र भन्छु।
त्यो त गर्नुपर्छ तपाईँसँग। किन गर्नुपर्छ भने यो सरकारको समीक्षा गर्ने त अब त तपाईँहरूले हो नि त।
101औँ दिनमा र म तपाईँलाई सुन्नु न, म तपाईँलाई के भन्छु भने म व्यक्तिगत रूपमा म एमालेको नेतृत्व त होइन, म सुझाव म तपाईँले र मैले यो शर्तमा मन्जुर गऱ्यौँ।
तपाईँहरूलाई पटक पटक बोलाउनुपर्छ हामीले। अब सुझाव दिनुहोस्, म यो शर्त माने, स्वीकारेँ, गरौँ,
101औँ दिनमा तपाईँ र म समीक्षा गर्नेछौँ र त्यो समीक्षामा जानुभन्दा अगाडि चाहिँ मैले तपाईँलाई के भन्छु भने म 100 दिनसम्म बोल्दिनँ है, यो कमेन्ट गर्दिनँ, विरोध गर्दिनँ।
गर्नुपर्छ, गर्नुपर्छ। तपाईँले सम्झाउनु होला, त्यसपछि पनि गर्नुपर्छ। ओके ओके ओके।
कम्तीमा सुझाव चाहिँ पर्यो, सुझाव पर्यो भने हामी छलफल गरौँला।
सुझाव मैले खोजेको चाहिँ सुझाव केही दिनुहुन्छ? अहिले सुझाव केही दिन चाहनुहुन्छ?
अहिले चाहिँ म उहाँहरूलाई म एउटा मात्रै के भन्छु भने एज अ नेपाली सिटिजन, यो देश बनाएको पुर्ख्यौली त्यो ब्लड जोडिएको मान्छेका नाताले म के भन्छु, यिनीहरूलाई विदेशीले उचालेको हो, विदेशीको दलाल भएरै आएका हुन्, यो कुरो पनि तपाईँलाई म नोटिस गर्दै भन्छु।
मेरो अन्तिम प्रश्न यति थियो।
तर यो देशलाई राम्रो गरे, यिनीहरूले सार्वजनिक गरेको बाचा अनुसारै यो देशलाई सुशासनतर्फ लगे, भ्रष्टाचार नियन्त्रण गरे। 8वटा पक्की पुल रुङ्ड छन् मेरो जिल्लामा। मैले 3 वर्ष कोसिस गर्दा सकिनँ, मैले 10 वर्षदेखिका रुग्ण छन्। ती पुल निर्माण भए भने मैले चाहिँ सरकारले केही गर्यो भन्ने अनुभूति गर्नेछु। 8वटा पुल रुग्ण छन् र देशभरि 650वटा रुग्ण पुल छन् है।
ओके, सुझाव, यो सुझाव हो,
यो सुझाव हो, परीक्षा हो। हामीले गर्न पुरानाले सकेनन् र हामी गर्न आउँछौँ भन्ने
हामी यसकारण सकेनौँ, तपाईँहरू सचेत हुनुहोला है भन्ने सुझाव दिनुहुन्न?
होइन। यस्तो हो, हामी त राज्य कोषमा पैसै थिएन, पैसा छुट्याइदिनुहोस् भनेर चाहिँ भन्दा म पहुँचै पुग्ने, अर्थमन्त्रीसँग राम्रै सम्बन्ध भएको, प्रधानमन्त्रीसँग राम्रै सम्बन्ध भएको मान्छे थिएँ नि त।
अरू सुझाव?
यो काम गर्नुभयो भने मेरो के बिग्रिन्छ? जनताले सुख पाउँछन्। 650वटा पक्की पुल रुग्ण छन्, बनाउनु भयो भने रुखमा बाँधेर हुन्छ कि भुइँमा घिसारेर हुन्छ? बोल्नु भएको छ नि, थोरै बोल्ने मान्छेहरूले पनि नाकका डाँडी भाँचौँ भन्नेले होइन,
बालेनजीले
वाक्य नखुल्ने मान्छेले देशभरि घुम्दा गाडीको हुटमा बोलबम धाम घुमे जस्तो गर्ने मान्छेहरूका यी वाक्य हामीले सम्झिराखेका छौँ र यी पब्लिक अडिटमा छन्।
बोलेको कुरा
यी आफ्ना वचन पुरा गर्नुहोस्, हामीलाई केही गरिदिनु पर्दैन, नेपाली जनतालाई तपाईँहरूले देखाएको आशा पुरा गर्नुहोस्।
यति हो सुझाव।
त्यो गर्नु भएन भने हामीले केही गर्नु पर्दैन। जसले उचालेको छ नि उसैले धोबी लखेटे जस्तो धोबी चुटाइदिनेवाला छ। यो चाहिँ कुनै मैले आग्रह पूर्वाग्रहका आधारमा मैले यो भनिराखेको छैन। म तपाईँलाई भने नि, देशलाई राम्रो बाटोमा लैजानुभयो, हामीले नसकेको काम उहाँहरूले गर्नुभयो भने राम्रो गर्दाखेरि पनि विरोध गर्ने काम मैले गर्दिनँ।
हस्
आफूले भनेका बाचा बिर्सेर संविधानले 25 सदस्यीय मन्त्री परिषद भनेको छ, अब त्यसमा 8 मन्त्रीबाट सुशीला कार्कीले नै थाल्नु भएको थियो, उहाँले 18 बनाउनुहोस् कि 19 बनाउनुहोस्, स्थायी तपसिलका विषयमा कुनै बहस छैनन्। 25 जनाको मन्त्री परिषद हामीले धेरै बहस गरेर त्यसमा झारेको 62, 60, 52का मन्त्री परिषद हेरिकन यी धेरै अनुभवहरू छन्। हरेक निर्णय र हरेक प्रबन्धका पछाडिका एकदम ब्याकग्राउन्डहरू छन्। अरू विदेशीले जहाँ जहाँ तपाईँलाई चाहिँ परिचालित गरेको छ, इनफ is इनफदेखि भदौ 23-24 सम्म आइपुग्दा मन्त्री निवासमा आगजनी गरेको, अब पिपलका बोट मुनि बसेर मन्त्रालय चलाउनु न। हिजो त आगो लाउनु भयो, मन्त्री निवासमा आगो लाउनु भयो, मन्त्रालयमा आगो लाउनु भयो, सिंहदरबार जलाउनु भयो, अब पिपलका बोट मुनि बसेर मन्त्रालय चलाउनुहोस् न। तपाईँहरूलाई त निवास पनि चाहिन्न, केही पनि चाहिन्न। राज्यका सम्पदा र संरचनाहरू के का लागि बनेका थिए? राज्य कोषबाट जनताले घाँस काटेर बनाइएका संरचनाहरू किन आगो लगाइएको थियो? अब त भोग्दै जानुहुन्छ नि त। अनुहारका सबै कुरा छ।
हस्, अब यो सरकारको समीक्षा गर्ने, यसलाई समर्थन गर्ने, आलोचना गर्ने दिन त तमाम छन्। 5 वर्षका लागि चुनिएर आएको सरकार छ।
हेरौँ, म 100 दिनपछि छलफल गर्नेछु,
100 दिनपछि त लगातार तपाईँसँग छलफल हुन्छ, एक दिन मात्र होइन, लगातार छलफल हुन्छ।
गर्नेछौँ हामी र तथ्यपूर्ण छलफल गर्नेछौँ हामीले। 100 दिनसम्म निष्फिक्री, अरू कसैसँग डराउनु पर्दैन, आफ्नो छायासँग, आफ्नो बोलीसँग, आफ्ना कर्मसँग, आफ्ना कुकर्मसँग र आफ्ना सेरोफेरोसँग।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
भन्ने धन्यवाद।
फेरि बहस गर्नुहोला। नमस्ते।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।